एमसीसी पनि भयो स्थगित। राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशपछि अमेरिकी अनुदान सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजना समेत स्थगित भएका छन्। एमसीसी परियोजना कार्यान्वयनका लागि मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपाल गठन भएको थियो। ट्रम्पको आदेशपछि एमसीए नेपालको कार्यक्रम रोकिएको हो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको सचिवालयले 3 महिनाको लागि एमसीए नेपाल कार्यक्रम स्थगित भएको जनाएको छ। एमसीसीले यही फागुन 2 मा पठाएको इमेलमा नेपाल सरकार र उक्त निकायबीच 2074 भदौ 29 मा भएको सम्झौताअन्तर्गत कार्यान्वयन भइरहेका आयोजनासँग सम्बन्धित एमसीसी कोषबाट भुक्तानी अमेरिकी राष्ट्रपतिको 20 जनवरी 2025 मा जारी 90 दिनको स्थगितिसम्बन्धी कार्यकारी आदेशअनुसार रोकिएको जानकारी गराइन्छ, सचिवालयले भनेको छ। चौतर्फी दबावपछि केआईटीले माफी माग्यो, फर्कने वातावरणको प्रतीक्षामा विद्यार्थी। नेपाली विद्यार्थीको शंकास्पद मृत्युको अनुसन्धान र न्यायको माग गर्ने विद्यार्थीमाथि दमन भएको घटनामा भारतीय राज्य ओडिसाका भुवनेश्वरस्थित Kalinga Institute of Industrial Technology केआईटीले विद्यार्थी तथा अभिभावकसँग माफी मागेको छ। बी टेक तेस्रो वर्षमा पढ्ने प्रकृति लम्साल आइतबार साँझ होस्टेलमा मृत भेटिएपछि अनुसन्धान र न्यायको माग गर्दा विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीमाथि दमन गरेको थियो। न्याय माग गर्दै प्रदर्शनमा उत्रिएका नेपाली विद्यार्थीलाई प्रशासनले तत्काल होस्टेल छाड्न आदेशसमेत दिएको थियो। घटनाको चौतर्फी विरोध र नेपालका साथै भारतभित्रबाटै दबाव बढाइएपछि केआईटीले माफी मागेको हो। विश्वविद्यालयले माफी मागेपछि नेपाली विद्यार्थी लम्सालको शंकास्पद मृत्युपछि जारी विश्वविद्यालय प्रशासन र विद्यालय विद्यार्थीबीचको तनावमा अवस्था सामान्य बन्दै गएको छ। कलेजका संस्थापक, उपकुलपति र रजिस्ट्रारले उत्पन्न परिस्थितिप्रति दुःख व्यक्त गर्नुका साथै क्षमा मागेका छन्। त्यसपछि क्रमशः नेपाली विद्यार्थी कलेज फर्किन थालेका हुन्। कलेजका संस्थापक अच्युत सामन्तले परराष्ट्रमन्त्री आरजु राणा देउवा र नयाँ दिल्लीस्थित नेपाली राजदूत शंकास्पद शर्मासँगको टेलिफोन कुराकानीमा घटनाप्रति दुःख व्यक्त गर्दै नेपाली विद्यार्थीले उठाएका विषय र शैक्षिक समस्या सम्बोधन गर्ने। रोस्टमा उभिएर मन्त्रीले भने, कुलमानको अराजकता सहन्न। ऊर्जा, जलस्रोत सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच टसल सुरु भएको धेरै भयो। खासगरी डेडिकेटेड तथा ट्रङ्क लाइन विषयमा उद्योगीहरूसँग शुल्क जसरी पनि उठाउनुपर्ने कुलमानको अडानका कारण मन्त्री खड्का चिढिएका हुन्। घिसिङलाई कारबाही गर्ने अनेक प्रयत्न गर्दै आएका मन्त्री खड्काले मंगलबार संसदको रोस्टरमै उभिएर कारबाहीको धम्की दिएका छन्। कांग्रेस नेता दीपक खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सबैभन्दा बढी आक्रामक छन्। मन्त्री खड्का घिसिङलाई दोषी करार गर्दै पदच्युत गर्न लागि जोडतोडले लागेका हुन्। त्यही रोषको गर्जन संसदको रोस्टरमा समेत उभिएर गरेका छन्। ऊर्जामन्त्री खड्का प्राधिकरणका अध्यक्षसमेत हुन्। उनले मातहतका कर्मचारीलाई दिशानिर्देश गर्नु जायज नै हो, तर प्रतिशोध। नक्कली कन्सल्टेन्सीबाट ठगिँदै छन् युवाहरू। विदेशी भूमिमा सुनौलो भविष्य खोज्दै नेपाली युवाहरू कन्सल्टेन्सी धाइरहेका छन्। परामर्शका लागि मात्रै स्वीकृति पाएका तिनै कन्सल्टेन्सीहरूले युवाहरूको सपना लुटिरहेको छ। युरोप, अमेरिका जस्ता आकर्षक गन्तव्यमा रोजगारीको लोभलाग्दो अफर देखाएर लाखौं असुल्ने तर अनन्त सम्पर्कविहीन हुने गिरोहहरू मौलाएका छन्। वैधानिक प्रक्रियाबाट अवसर खोज्न असहज भइरहेका बेला बिचौलियाहरू सेटिङ मिलाएर गैरकानुनी बाटो खुलेआम सञ्चालन गरिरहेका कारण सयौं नेपाली ठगिन बाध्य छन्। काठमाडौँको बागबजारमा रहेको मार्को एजुकेसनल कन्सल्टेन्सीबाट ठूलो ठगी गरेको खुलासा भएको छ। अध्ययनका लागि विदेश पठाउने लोभलाग्दो सपना देखाएर हजारौं युवाहरूको भविष्यसँग खेलबाड गर्ने यो कन्सल्टेन्सीको जालमा बाँकेका खजुरा गाउँपालिका 2 की रेश्मी गुरुङ पनि फसिन्। रेश्मीले कहिल्यै कल्पना पनि गरेकी थिइनन्, विदेशमा पढ्ने आफ्नो ठूलो सपना नै कसैको ठगीको शिकार बन्ने भनेर। उनले विश्वास गरिन् कन्सल्टेन्सीका सञ्चालक कारणसिंह साउदलाई, जो आफूलाई कारण अधिकारीका रूपले चिनाउँथे। रेश्मीले उनको कुरामा भरोसा गरिन्, सपना बुन्न थालिन्। तर ती सपनाहरू 7 लाख रुपैयाँ मागेसँगै भसिए। 2 वर्ष बितिसक्दा पनि उनले भिसा त के, कुनै ठोस अपडेटसम्म पाइनन्।
हस् त, जो पनि नयाँ हुनुहुन्छ होला हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा राख्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला।